समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। लोकसभा चुनावको सातौं र अन्तिम चरणको प्रचार हिज साँझ समाप्त भएको छ। यस चरणमा भोलि 7 राज्य र एक केन्द्र शासित प्रदेशका 57 सीटमा मतदान हुनेछ। कन्याकुमारी स्थित विवेकानन्द रक मेमोरियलमा प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीको ध्यान हिज साँझ सुरु भएको छ। यौन उत्पीडनको आरोपमा परेका हसन सांसद प्रज्वल रेवन्नालाई आज बिहान बेंगलुरुको केम्पेगौडा अन्तर्राष्ट्रिय विमानस्थलबाट अवतरण गर्ने क्रममा पक्राउ गरिएको छ। मणिपुरमा बाढीको प्रकोप जारी छ। बाढीबाट इम्फाल सहर धेरै प्रभावित भएको छ। सहर जाने अधिकांश सडक जलमग्न भएको छ। र भारतका सचिन सिवाच, सञ्जीव कुमार, अमित पंघाल र जैस्मिन ब्याङ्ककमा जारी बक्सिङ विश्व क्वालिफायर प्रतियोगितामा अर्को चरणमा पुगेको छ। अब समाचार विस्तारमा। लोकसभा चुनावको सातौं र अन्तिम चरणको प्रचार हिज साँझ समाप्त भएको छ। हिज विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले जनसभा र रोड शो गरे। यस चरणमा भोलि 7 राज्य र एक केन्द्र शासित प्रदेशका 57 सीटमा मतदान हुनेछ। मतगणना आगामी 4 जुनमा हुनेछ। यस चरणमा उत्तर प्रदेश र पञ्जाबका 13-13, पश्चिम बंगालका 9, बिहारका 8, ओडिशाका 6, हिमाचल प्रदेशका 4, झारखण्डका 3 र चण्डीगढमा 1 सीटमा मतदान हुँदैछ। कन्याकुमारी स्थित विवेकानन्द रक मेमोरियलमा प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीको ध्यान हिज साँझ सुरु भएको छ। यसअघि उहाँले भगवती देवी अम्मान मन्दिरको दर्शन गर्नुभएको थियो। उहाँलाई मन्दिरमा पूर्ण कुम्भ सम्मान दिएको थियो। त्यसपछि श्री मोदी एमएल विवेकानन्द जहाजबाट बंगालको खाडीमा रहेको विवेकानन्द स्मारक पुग्नुभएको थियो। श्री मोदी जुन 1 सम्म ध्यानमा मग्न रहनुहुनेछ। उहाँले तिरुवल्लुरको 133 फिट अग्लो प्रतिमामा पुष्पहार अर्पण गर्नुहुनेछ। प्रधानमन्त्रीको भ्रमणलाई मध्यनजर गर्दै तटीय र समुद्री सुरक्षाको कडा व्यवस्था गरिएको छ। राष्ट्रपति तथा प्रधानमन्त्रीले जम्मू नजिकैको अखनुरमा भएको बस दुर्घटनामा परी ज्यान गुमाउनेहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले यस दुर्घटनाबाट आफू गहिरो दुखी भएको बताउनु भएको छ। उहाँले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री मोदीले मृतकका परिवारलाई 2-2 लाख र घाइतेहरूलाई 50-50 हजार रुपियाँ राहत दिने घोषणा गर्नुभएको छ। जम्मू काश्मीरमा हिज दिउँसो जम्मू जिल्लाको अखनुरको टुङ्गी मोड क्षेत्रमा तीर्थयात्री बोकेको बस भैरो खाडलमा खस्दा 16 यात्रुको मृत्यु भएको थियो भने 50 जना घाइते भएका थिए। सरकारले अवकाश ग्र्याचुटी र मृत्यु ग्र्याचुटीको अधिकतम सीमा 20 लाखबाट बढाएर 25 लाख पुर्याएको छ। यस सम्बन्धमा कार्मिक, लोक शिकायत तथा पेन्सन मन्त्रालयले आधिकारिक ज्ञापन पत्र जारी गरेको छ। संशोधित सीमा 1 जनवरी 2024 देखि लागू हुने बताएको छ। राज्यसभाका उपसभापति हरिवंशले हिज सम्पदा संरक्षणका लागि आर्थिक सशक्तिकरण आवश्यक रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा इन्दिरा गान्धी राष्ट्रिय कला केन्द्र कलानिधि विभागको पुस्तक विमोचन कार्यक्रममा बोल्नुहुँदै श्री हरिवंशले भन्नुभयो, देशको मातृभाषामा पत्रकारिता त्यहाँको आर्थिक अवस्थासँग घनिष्ठ रूपमा जोडिएको हुन्छ। उहाँले यो हिन्दी पत्रकारिताका भावी लेखकका लागि सन्दर्भ पुस्तक बनेको र मौलिक भाषाको पत्रकारिता र आर्थिक अवस्थाबीचको घनिष्ठ सम्बन्ध देखाउने बताउनुभयो। यौन उत्पीडनको आरोपमा परेका हसन सांसद प्रज्वल रेवन्नालाई आज बिहान बेंगलुरुको केम्पेगौडा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा पक्राउ गरिएको छ। इन्टरपोलबाट आएको सूचना पाएपछि कर्नाटक पुलिस, बेंगलोर पुलिस र अध्यागमन अधिकारीको विशेष अनुसन्धान टोलीले रेवन्नालाई विमानस्थलमै पक्राउ गर्ने तयारी गरेको थियो। रेवन्नाको घरमा काम गर्ने एक महिलाले यौन उत्पीडन र आपराधिक धम्कीको उजुरी गरेपछि पुलिसको विशेष अनुसन्धान टोलीको रेवन्नाले सामना गर्नुपर्ने हुन सक्छ। निलम्बित जनता दल सेकुलर नेता रेवन्नाले हासन संसदीय क्षेत्रमा मतदानको एक दिनपछि 27 अप्रेलमा देश छोडेका थिए। देशले हिजो रेकर्ड अधिकतम 250 गिगावाट विद्युत माग पूरा गरी विद्युत उत्पादनको क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। ऊर्जा मन्त्रालयका अनुसार हिजो देशभरि गैर सौर ऊर्जाको माग 234.3 गिगावाट हालसम्मको उच्चतम स्तरमा पुगेको थियो। गर्मीको मौसमसँगै औद्योगिक तथा आवासीय विद्युत खपत बढेसँगै विद्युतको माग बढेको हो। देशको उत्तरी क्षेत्रमा 86.7 गिगावाट विद्युतको अहिले समयकै उच्च माग हिजो पूरा भएको छ। पश्चिम क्षेत्रमा पनि विद्युतको अधिकतम माग 74.8 गिगावाट रहेको छ। यसबाहेक देशमा थर्मल बिजुली उत्पादन हालसम्मकै उच्च 176 गिगावाट पुगेको छ। विशेष गरी यो गैर सौर ऊर्जा उत्पादन थियो। धारा 11 को कार्यान्वयनले पनि यसमा प्रमुख भूमिका खेलेको छ, जसले गर्दा आयातित कोइलामा आधारित प्लान्टहरू र ग्यासमा आधारित प्लान्टहरूमा अधिकतम उत्पादन हासिल गर्न सकिन्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। मणिपुरमा बाढीको प्रकोप जारी छ। बाढीबाट इम्फाल सहर धेरै प्रभावित भएको छ। सहर जाने अधिकांश सडक जलमग्न भएको छ। मणिपुर पुलिस, सेना, असम राइफल्स, एनडीआरएफ र एसडीआरएफ उद्धार कार्यमा खटिएका छन्। लगभग 800 जनालाई सुरक्षित स्थानमा सारिएको छ। बाढी पीडित परिवारका लागि जिल्लामा 3वटा अस्थायी शिविर खोलिएको छ। राज्यको अवस्थालाई ध्यानमा राख्दै राज्य सरकारले हिजो अनि आज सार्वजनिक बिदा, स्वायत्त निकाय, ब्याङ्क तथा वित्तीय संस्था लगायतका सबै सरकारी कार्यालयहरूमा बिदा दिएको छ। राज्यको उच्च तथा प्राविधिक शिक्षा विभागले पनि 1 जुनसम्म सरकारी तथा निजी लगायतका उच्च शिक्षा संस्था बन्द गर्ने निर्देश दिएको छ। बाढी पीडितलाई सहयोग गर्न 24 घण्टा नियन्त्रण कक्ष स्थापना गरिएको छ। यसैबीच इम्फालको मौसम विभागले आगामी 2 दिनसम्म मणिपुरका अधिकांश जिल्लामा भारीदेखि भारी वर्षा हुने पूर्वानुमान गरेको छ। काठमाडौँ उपत्यका सहित नेपालभर तापक्रम तीव्र गतिमा बढेको छ, जसका कारण तराई क्षेत्रमा जनजीवन कष्टकर बनेको छ। हिजो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस पुगेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्ला केही दिन यता तापक्रम निरन्तर बढ्दै गएको छ। मनसुन पनि एक साताभित्र आउने सम्भावना रहेको छ। छत्तीसगढको बिजापुर जिल्लाका विभिन्न स्थानबाट सुरक्षा बलले 16 माओवादीलाई पक्राउ गरेको छ। जसमध्ये बिजापुर थाना क्षेत्रको गोरना पडियारपारा क्षेत्रबाट 11 जना र उसुर थाना क्षेत्रको धुसापुर क्षेत्रबाट 5 जना माओवादी पक्राउ परेका छन्। भारत र जापानबीच आतंकवाद विरुद्धको संयुक्त कार्य समितिको छैटौं बैठक हिजो सम्पन्न भएको छ। हिजो भएको भेटवार्तामा दुवै देशले आआफ्नो क्षेत्रमा आतंकवादको खतराका बारेमा छलफल गरेको विदेश मन्त्रालयले जनाएको छ। दुई देशबीच दक्षिण एसिया, दक्षिण पूर्वी एसिया, पूर्व एसिया र पश्चिम एसियामा हुने आतंककारी गतिविधिका साथै अफगानिस्तान र पाकिस्तानमा हुने आतंककारी गतिविधिबारे पनि छलफल भएको थियो। दुवै पक्षबीच आतंकवादी गतिविधि र संगठित अपराधका लागि आर्थिक सहयोग जस्ता विषयमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। बैठकले सूचना आदान प्रदान, क्षमता अभिवृद्धि, तालिम कार्यक्रम तथा अभ्यास र बहुपक्षीय मञ्चका माध्यमबाट आतंकवाद विरुद्ध लड्न सहकार्यलाई सुदृढ गर्नमा जोड दिएको छ। फिनल्यान्ड सरकारले फिनल्यान्ड र अमेरिका बीचको रक्षा सहयोग सम्झौता संसदीय अनुमोदनका लागि पेश गरेको छ। यो सम्झौता गत डिसेम्बरमा हस्ताक्षर भएको थियो। फिनल्यान्ड सरकारले हिजो प्रेसलाई जारी गरेको विज्ञप्तिमा रक्षा सहयोग सम्झौताले संयुक्त राज्य अमेरिकालाई सहयोग उपलब्ध गराउनका लागि अनुकूल अवस्था सिर्जना गर्ने मात्र नभई नाटो संगठनको सदस्यको रूपमा फिनल्यान्डको सुरक्षालाई पनि मजबुत बनाउने बताएको छ। मौसम विभागले केरलमा मनसुन प्रवेश गरेको पुष्टि गरेको छ। यो निर्धारित समयभन्दा एक दिन पहिले केरल पुगेको छ। राज्यमा विगत केही दिनदेखि प्री मनसुनको भारी वर्षा भइरहेको छ। केरलका सबै 14 जिल्ला अलर्टमा छन्। अल्लापुझा, कोट्टयम र एर्नाकुलम अरेन्ज अलर्टमा जारी गरिएको छ। अन्य सबै जिल्लाहरू येलो अलर्टमा जारी गरिएको छ।
एक वेस्टर्न डिस्टर्बेंस नॉर्थ ईस्ट इंडिया की तरफ प्रभाव दे रहा है। नॉर्थ अरेबियन सी से दक्षिण पश्चिम डायरेक्शन से विंड नॉर्थ ईस्ट इंडिया और सेंट्रल इंडिया के पास पहुंच रहा है। ये कोल्ड।
भारतका सचिन सिवाच, सञ्जित कुमार, अकित पंघाल र जस्मिनले ब्याङ्ककमा जारी बक्सिङ विश्व क्वालिफायर प्रतियोगितामा अर्को चरणमा पुगेर पेरिस ओलम्पिकका लागि छनौट हुने अर्कोको नजिक पुगेका छन्। सिवाचले 57 केजी तौल समूहको प्री क्वार्टर फाइनलमा टर्कीका ओलम्पियन बटुहान सिफ्टीलाई 5-0ले पराजित गरे। त्यसपछि सञ्जितले 92 केजी तौल समूहको राउन्ड अफ 32मा भेनेजुएला लुइस सन्चेजलाई 5-0ले पराजित गरे। अब अन्तमा मुख्य समाचार एकचोटि फेरि। लोकसभा चुनावको सातौं र अन्तिम चरणको प्रचार हिजो साँझ समाप्त भएको छ। यस चरणमा भोलि 7 राज्य र एक केन्द्र शासित प्रदेशका 57 सीटमा मतदान हुनेछ। कन्याकुमारी स्थित विवेकानन्द रक मेमोरियलमा प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीको ध्यान हिजो साँझ सुरु भएको छ। यौन उत्पीडनको आरोपमा परेका असम सांसद प्रज्वल रेवन्नालाई आज बिहान बेंगलुरूको केम्पेगौडा